खै यहाँको
कसले?
अग्लो त अग्लै छ, यसै जानुपर्छ। त्यो अग्लो भाँच्न सकिनँ भने छोरमा भाँच्छु।
तँ अग्ली मान्छे।
त्यो टोको बोकी थियो नि त अनि।
ए।
ल
अग्लो भनेर हो कि भनेर त।
यो भाँच यिनीहरू दुइटामै मैले भाँचेको मकै भन्छ नि।
यता भाँच्न
ए दुइटामै छ है मकै। मलाई 500 दिएको थिएँ,
त्यसपछि कति दिए?
पछि 110।
अँ, त्यसमै कट्टी भयो।
उसो 500 सबै कति भयो
ल मकै हातमा।
दादा?
अँ।
काका बाउले मलाई धोका दियो नि।
दिदी त टिको मात्रै लाग्यो भने त पैसा दिनु पर्दैन अरे नि, छाता अट्छ।
100 200 भनेको हो, मलाई अक्षर भनेको।
ए हो, अलिक मल त्यसो ल। यसपालिबाट तँ बोकाए, यसपालिबाट त्यत्रो त्यहाँको मल थियो होइन, त्यहाँको उयो यहाँको जति थियो अहिले भएको जति, त्यहाँ र फेरि उतापट्टि थियो।
बोकी बस्छ टाउको गलुन्जेल छैन।
बोरी छ र यसमा हेर्नु न त, 11 बजी।
म 12 11 गते
आउँदै रहेछ।
हेर्नु नि कति लामो मकै। त्यो डोको लिएर आएछ नि, त्यसमा यो मकै फलाउँ
हस् निराम,
अनि भारी पुग्छ नि यसो।
कसलाई तँ नि अस्ति काखुङ बराङ आउँदा थियो खोइ त्यस्तै लागेको थियो त मलाई।
उठेन हौ, नभए अहिले म भुइँ फ्याँकिदिन्छु है,
भुइँ थर्किन्छ
भुइँमा फ्याँकिदिन्छु।
अरे फ्याल्छ भुइँमा।
मकै तोड्दै कसले लगेर दियो कि थोर आयो
काहीले यसपालि मकैमा दोहोऱ्याउन लाग्यो, सुवा लगिदिइहाल्यो त्यो सबै मकै फल्दै फलेन।
बाउलाई पुऱ्याइदियो होला तर
काके गहँ कामदैन जस्तो मेरो मकैको सुवा लगेर
धेर नबोल।
कामे मकै उठ्यो दोहोऱ्याउन लाग्यो। क्वारेन्टाइनमा बस्छु के भन्छ।
म यस्तो गरेको थिएँ यसलाई यसो कमाइदिएँ भनेर भनेर त भने त म त के दिन आउँछ दिन दिन त्यस्तै नै दिन आउँछ।
कहाँ ऊ पनि काटेको छ क्या हो? झन् राम्रो काट्यो भए।
जाँदा पनि होस् मम्मी झन् दुई चालबाट कुरा नबढाइ सोल लामो दिँदा म त कति खुसी।
ठ्याङ ठ्याङ भाँच्नु पऱ्यो नि।
यो कुरा गरेकै हुँदैन हो।
चार भागको एक भाग आउँदैन अहिले। म।
कुनै एउटा आयो के ठोको हुनुपर्छ आउँछ। मान्छे
के भयो अरे नानी?
कस्तो फोक्सोमा गयो? कसले बोलायो जस्तो नानीलाई चाहिँ?
मेरो झोला कहाँ राखिस् ले? झोला एकछिन।
गीत भाँडा एक डोको।
नहुने भन्ने त हेर्नुहोस्, अब गर्न चाहे सबैले भने नहुने कुरै छैन। अब अहिले इन्डियामा निर्वाचन भइरहेछ, अस्ति भर्खर तपाईँको 8 तारिक कहिले हो?
अब त रोरा नि।
आयो भने अब एउटा समस्या भनेको तपाईँको चाहिँ
बहिनी नचला न।
मैले चलाएको थिएन।
त्यसै गरेर क्षेत्रको प्रदेशको चाहिँ अधिवेशन गर्न सकिने कुरै भएन। अब त्यो क्रियाशील
हेर्नु न, फ्याँक्ने ठाउँमा त्यसो गरेर
हिजो बेलुका नि म माथि बेला आउने बेलामा छ्याङ गर्दैछ त के हो भित्र?
काङ्ग्रेसै नभएका मान्छेहरूलाई ल्याएर चाहिँ क्रियाशील चाहिँ भन्ने खालको अनेक खालका तर्क आएर
करार भयो भागी कागे थियो नि।
म त्यसको एउटा कुनै त्यो टोटल तपाईँको त्यो रुखको एउटा पात हो, बुझ्नुभयो नि, एउटा हाँगा हो, सानो हाँगा हो।
घरमा
अब
फाइदा भयो नि त।
खोर्सा त नङ्ग्याएर नि लग्यो है झन्।
मैले 20चोटि भनिसकेँ।
नेता हुन् र मैले गुट भने म तपाईँको चाहिँ कुनै गुटमा
खोस्टा
चुपचाप बस्नु,
रमाएर हिँडेको
हामीले देखेकै छैन अर्काको, के थाहा?
नबोल्नु।
मैले किनभनेदेखि पार्टीका नेता, मैले खालि तपाईँले भनेको कुरा म भनिदिइहाल्छु।
हामी के जाँच गरेर बसेको हो र इन्जिनियर?
शेरबहादुर देउवालाई मैले तपाईँलाई खुला कुरा हो यो, तपाईँलाई मात्रै मैले भन्ने कुरा छैन, यो ओपन कुरा हो। शेरबहादुर देउवालाई को बारेमा मैले के भनेको यो शेरबहादुर देउवा भनेको पार्टी सभापति मात्रै होइन, त्यो एउटा संस्था पनि हो।
लटेको पोहोरका मकै त माटो भइसक्यो, अहिलेको त मान्छे केही खाएन। खानै नभ्याउ कि के?
पोहोरका त किरा पालेर
त्यसकारण यसरी पार्टीले चाहिँ शेरबहादुरले गरेका या राजदलले गरेका सबै गलत भन्ने कुरा भएन। केही कुराहरू ठिक छैन भनेदेखि यो कुरा ठिक छ भने भन्छु म, गलत छ भने गलत भन्छु।
यता
त्यस कारण मैले तपाईँले देखिहाल्नुभयो अहिले म 3 दिन
यता आइपुग्ने, नचलाऊ नचला क्या त्यसलाई अहिले रुन्चे।
पहिला जस्तो चलाउनु त
निदायो कि कता गयो उमेश?
को
अब कुर्दिनु ल।
कोठामै हुनुहुन्थ्यो अघि।
टाउको कुरकुरामा हालिदिनु ढोकाले।
अनि भुत्तुको अलिस नि
यहाँ हान्दै थियो र त खोज्दैछु त।
उता अन्डा फुट्ला क्या कुखुराका नानी।
मकै नपरे झोल बोक्छु नि।
ए बा
चलन भएको थियो दुईजना।
अब अलि मिलाएर नबुझे त फेरि 6वटा गयो भन्ने हुन्छ नि त।
झर अर्ध
त्यसो नगर बहिनी, बहिनी अहिले फेरि म टिपेर बाहिर लगेर फाल्नु उसलाई अलमल नहुन्छ नि त अलि।
खै अलिक घुम्नु त दिदी तपाईँ यहाँ बस्नु।
यसपालि चाहिँ त्यो एडिट गर्ने बेला मान्छे तर्सिन्छ नि यो भएर। के साह्रो कल गरेको
हो, त्यही साह्रो कल गरेको छ न टाउको पछाडि।
ल
अनि अहिले म कुर्छु चाहिँ अरू चल्न मन लाग्छ पकामा।
रङ्गे चुप राम्रो काम गर्दै थियो बहिनी, त्यतै बिर्सेर हिँड्छे।
जाऊ नानी, धारामा बजाउँदैछ क्या सानो।
नि माथिल्लोहरूको चाहिँ छोरा छोरीलाई केही भन्नु हुँदैन, सबै बाउलाई भन्छन् भन्ने ती कस्तो हुन्छ भने हुला गर।
हुलागे
के जाने उनीहरूले पठाउँछन् आउँछ नि जाने आफै आफू।
त्यो हुलागे हो सबैले।
एकचोटि कहिले हाम्रो भाइले तँलाई हुला गर रहेछन् दाइ त।
कोहीले त टन्नै खोल्सा निकाल्यो होला नि कि त।
आइस भनेपछि भरे।
यो त एकदम राम्रो हो।
इच्छाले
कुट्नलाई बाउ बोलाएर लग्यो।
ल्याउ जस्तो ल्याएको त कोही छैन होला।
पुछले नराख्ने अरे त मैले नि त।
के के ओ भेना उठ्छ, यो मकै टिपेर माथि राखौँ भन्छ नि, उठ्दैन नि त के के। लास्टमा बसेको मै अहिले म चाहिँ लास्टैसम्म बस्ने हो होइन दाइ? मकै ननुहाउँदा भनेको
मकै यहीँको यहीँ छ, म फेरि यहीँ छ।
त्यहाँ को कोले झिक्यो मैले थाहा पाइनँ।
यहाँ नि खिचडी पर्न आँट्यो क्या आज।
हाई हाई गर्छन्,
के भयो?
पल्लो कोठामा हेर्न जाऊ त।
आफै रात भन्छन्, रातभरि निन्द्रै निदाएनन् क्या।
कस्तो आँखै पोल्यो साँच्ची, यस्तो निदाएको
अनि के त नि रात छन्।
आँखै पोल्यो भनेको झप।
अर्को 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 हो त्यो
निदान पनि थियो।
मिलाउँदा त लुजा त्यसो टिप्नु पर्दैन, छोडिदे ल। यति सकौँ अनि ल सकौँ चुप लाएर बस्ने, कहीँ चुइँ चाहिँ गर्न पाइँदैन। ल ल यति सक्यो ल।
यस्तो हान्छु यस्तो हान्छु कि मसालेलाई।
त्यो दुबेको जस्तो।